हो, आइतबार रासोपाले गरेको निर्णयमा मेरो सहमति छ। हामीले व्यापक छलफल गरेका थियौँ, तर म पत्रकार सम्मेलनको तयारीको अंश थिइनँ र त्यसको कथ्य, त्यसको धारणा र त्यसको कमजोरीमा मेरो स्वामित्व छैन। यो भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरनिको पाण्डेको हो। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको रासोपा अहिले बाहिरिएको छ। उपप्रधानमन्त्री सहित 3 मन्त्री र एक राज्यमन्त्री लिएर सरकारमा गएको रासोपा बाहिरिएको हो। पार्टीभित्र भएको छलफलपछि सरकार छोडेको रासोपाले यो निर्णय सुनाउनका लागि पत्रकार सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा पार्टीका सभापति रवि लामिछानेले सरकार छोड्ने निर्णय मात्रै सुनाएनन्, उनले नेपाली पत्रकारिता र पत्रकारमाथि नै विभिन्न प्रश्न उठाए। रविले आफ्नो नागरिकता मुद्दामा पनि नेपाली पत्रकारिताले अदालतलाई प्रभाव पारेको आरोप लगाए। यति मात्रै होइन, नेपाली सञ्चार जगतको लेभल भएन भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिएका रविको अहिले आलोचना भइरहेको छ। यसै सवालमा रविकै पार्टीका नेता पाण्डेले यो अभिव्यक्तिमा आफ्नो कुनै पनि स्वामित्व नभएको भन्दै प्रतिक्रिया दिएका छन्। यसबाट पनि बुझ्न सकिन्छ कि रविको पार्टीभित्रै अन्तर्द्वन्द्व छ। पाण्डेले युवा, सीमान्तकृत र नेपालको आशाका लागि रासोपाका एक नेताको भावनाभन्दा माथि उठ्नुपर्ने बताएका छन्। रासोपाले गृह मन्त्रालय नपाएपछि आइतबार सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सो पत्रकार सम्मेलनपछि सभापति लामिछानेले सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई विभिन्न लाञ्छना लगाएका थिए। रासोपाले गरेको पत्रकार सम्मेलनका विषयमा पार्टीभित्रैबाट फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। नेता पाण्डेले आफ्नो स्वामित्व नभएको बताए पनि अर्का नेता भने पार्टीकै धारणा भएको बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले केही सञ्चारकर्मीसँग कुराकानी गर्दै पत्रकार सम्मेलनमा उठेको विषय पार्टीको धारणा भएको बताएका छन्। निर्वाचनपछिको छोटो अवधिमा दलका सबै पदाधिकारीले एकैछिन विश्राम नगरी निकै तीव्र गतिमा कार्य सम्पादन गरेको दलले निष्कर्ष निकालेको झाले बताएका छन्। पार्टी सभापतिको अभिव्यक्तिका सवालमा झाले भनेका छन्, पार्टी जहाँ छ, हामी जे अवस्थामा छौँ त्यो प्रति सबैको स्वीकारोक्ति छ। सबैले स्वामित्व लिएका छौँ, हामी सबै ठिक ठाउँमै छौँ। पार्टी सभापति लामिछानेले समसामयिक विषयमा दिएको अभिव्यक्तिप्रति सबै सदस्यको एकबद्धता र पूर्ण समर्थन रहेको दावी उनको छ। सांसद झाले राजनीति, निजी क्षेत्र, नागरिक समाजले जस्तै मिडियाबाट पनि आफ्नो जिम्मेवारी र भूमिकाको आत्मसमीक्षा जरुरी रहेको बताए। मिडियाले राष्ट्रियता, सार्वभौम, सुरक्षा, संविधान पालना गराउने जस्ता विभिन्न विषयमा अन्तर्निहित स्वार्थ स्वाभाविक भए पनि कुनै व्यक्ति र दल विशेषलाई निशाना बनाउन खोज्नुहुन्न भन्ने रासोपाको मत रहेको झाले उल्लेख गरेका छन्। पछिल्लो पत्रकार सम्मेलन अर्को कार्यदिशामा हिँड्नका लागि टर्निङ पोइन्ट भएको झाले बताएका छन्। यसरी एकै पार्टीका दुई जिम्मेवार नेताको फरक फरक अभिव्यक्ति सार्वजनिक हुँदा रासोपाभित्रै द्वन्द्व बढेको अनुमान गर्न सकिन्छ। सभापति लामिछानेले पार्टीलाई एकताबद्ध रूपमा सञ्चालन गर्न नसकेको देखिएको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नच, ओहो अनलाइन खबर मार्छ, चलायो भने सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो त समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोभलुप्ता, पद लोलुप रवि भनेर लेखियो, अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामरसमा लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ?
रासोपा सभापति रवि लामिछानेको अभिव्यक्तिको चर्चा यतिमै सीमित भएको छैन। रविले लगाएको लालछनापछि विभिन्न व्यक्तिहरूका धारणाहरू पनि सार्वजनिक भइरहेका छन्। केही सर्वसाधारण व्यक्तिहरूको हुल रविको समर्थनमा लागे पनि केही व्यक्तिले भने आलोचना गरेका छन्। उनको यो अभिव्यक्तिले लोकतन्त्र नै जोखिममा परेको भन्दै धारणा सार्वजनिक भइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लोकतन्त्र जोखिममा पर्ने बताएका छन्। प्रेसमाथि लाञ्छना लगाउनु उचित नभएको भन्दै थापाले यस्तो बताएका हुन्। साथै उनले प्रेसले पनि आफ्नो जिम्मेवारी भुल्न नहुने बताएका छन्। यसै विषयमा आफ्नो धारणा दिँदै थापाले भनेका छन्, रासोपालाई प्रश्नै गर्न नपाइने हो।
त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको? एकैपटक सरकारमा किन गएको? सरकारमा किन गएको भनेर भन्नु नपर्ने? अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको? सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने। अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने, अनि समर्थन फिर्ता किन नलिएको? हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन।
कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो?
रवि लामिछानेले आफ्नो अभिव्यक्ति गलत भएको भन्दै सार्वजनिक रूपमा माफी माग्नुपर्ने भनाइ पनि उठिरहेका छन्। नेपाली प्रेस र पत्रकारलाई लगाएको लाञ्छना स्वीकार गर्न नसक्ने भन्दै उनले माफी माग्नुपर्ने भनाइहरू सार्वजनिक भइरहेका हुन्। उक्त अभिव्यक्तिमा नाम सुनिएका पत्रकार तथा प्रकाशकहरूसँग रविले माफी माग्नुपर्ने आवाज सुनिन थालेको छ, तर त्यस पत्रकार सम्मेलनपछि रविको कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन।